लातेले ड्याङ ड्याङ हानेर हामी खन्छौँ क्या। त्यो मलाई पहिलाको सम्झना लाग्छ क्या। त्यो यो मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ होइन दोभान रहेछ हाम्रो। यो फर्स्ट टाइम आउँदाखेरि चाहिँ थाहा नभएर क्या मलाई। देख्न सक्नुहुन्छ गाइज, ए हे मडै 5-6 घन्टा, हाम्रो 6 घन्टाको मेहनत चाहिँ तपाईँले देख्नु पर्दाखेरि हामीले कति माछा माऱ्यो भन्दाखेरि चाहिँ नि। So hello guys, good morning everybody and welcome back to my channel Chandra Rai भ्लग्समा होइन। सो I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो आजको न्यु डे न्यू भ्लगमा होइन जस्ट तपाईँहरूलाई स्वागत छ होइन। सो आज चाहिँ हामी तपाईँलाई भन्नुपर्दाखेरि हामी दाजुभाइ चाहिँ होइन आज माछा मार्नु जान आँटेको छौँ होइन। माछा मार्नु चाहिँ कता हुन्छ के हुन्छ त्यो तपाईँलाई थाहा छैन होइन, अब मलाई पनि थाहा छैन। तर मेरो भाइले मलाई कता लान्छ म त्यतै जाने हो होइन। ट्याक्कै भाइले सामानहरू पनि त्यहाँ लिएर आएको छ होइन। भाइ पनि यहाँ रेडी नै छ। सो म पनि यहाँ रेडी नै छु। सो अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ होइन। तर आज जाँदा कहाँ जाने? कहाँ?
दोभान।
दोभानतिर जाने? मेची र हाम्रो कता गएर दोकान थियो? मेची र देउनियाको दोकान छ क्या। सो त्यहाँ चाहिँ हामी जानुपर्ने छ होइन। ल ठिकै छ। सो म चाहिँ यहाँ दोकानमा आएको छु होइन। यहाँ भाइलाई चाहिँ म एक दुईवटा सोध्छु होइन। खोइ मेरो भाइ कहाँ छौ, के गर्दैछौ? यहाँ हेर नि त मेरो भ्लग्समा। तिमीहरूकोमा उयो छ बसी। ल मलाई दिनुपर्ने हुन्छ। निकै लामो ल भाइ, निकै लामो देऊ ल। लगभग कति 3 टाला हुने नि? 3 टाला हुन देऊ न। यसले थाम्छ अनि? अनि बुवाली पाउँदैन हामी, बुवाली।
के थाम्दैन नि?
यसले बुवाली थाम्छ नि, हेर त गाइस।
धागो यो कुन बल्छीको धागो यो त।
के गर्नु धागो अरे? फेरि टाँगो छैन क्या हामीसँग, यही मात्रै हो।
धागोले मात्रै बाँधे।
टाँगो बाटोमा भेट्यो भने उतै उतै काट्ने अरे क्या। सिसा चाहिँ तपाईँले देख्न सक्नुभएको छैन नि। सिसा चाहिँ यस्तो हो होइन। माछा चाहिँ मारिन्छ कि मारिँदैन होइन भाइ?
किन पर्दैन? पर्छ नि माछा नि।
पर्छ भाइले, पर्छ भन्दैछ, ठिकै छ। ठिक छ गाइज होइन। यहाँबाट चाहिँ हामीले सपिङ गऱ्यो होइन, खाजा पनि लग्यो होइन। आज लगभग 3-4 घन्टा खेलिन्छ होला, बल्छी मारिन्छ होला होइन। सो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै बिच बाटोमा आइपुग्यौँ होइन। बिच बाटो आउने क्रममा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि यहाँदेखि चाहिँ चारो खोज्नु अरे क्या, भनौँ न गनिउला जस्तो हो नि त, त्यसलाई चारो भन्छ हाम्रोमा होइन। त्यो चाहिँ खोज्नुपर्ने हुन्छ हामीले। अनि यो टोकरीमा लाएर चाहिँ होइन ठ्याक्कै हिँड्ने हो। अनि तपाईँलाई भन्नुपर्दाखेरि उता चाहिँ पाउँदैन अरे क्या चारो। अनि त्यही भएर यहाँनिर अब तपाईँलाई म देखाउँछु होइन हामीले कसरी चारो खन्छौँ भनेर होइन। हाम्रो झापातिर भद्रपुरतिर चाहिँ कसरी खन्छ भने लातेले ड्याङ ड्याङ हानेर हामी खन्छौँ क्या। त्यो मलाई पहिलाको सम्झना लाग्छ क्या। त्यही भएर चाहिँ मैले यो भ्लग्स बनाएको होइन, हामी कसरी माछा मार्थ्यौँ पहिला भनेर। र अहिले पनि हामी माछा मारेर तपाईँहरूलाई चारो खनेर तपाईँहरूलाई देखाउँछौँ होइन। सो गाइज होइन, हामीले चारो खोज्ने क्रममा चाहिँ होइन कसको खेतमा पसेको छौँ यसरी होइन। यहाँ चाहिँ यसले चारो खोज्दैछ होइन। अब म पनि गएर खोज्नुपर्ने हुन्छ। पहिला चाहिँ तपाईँलाई हामीले भन्नुपर्दाखेरि चारो कसरी खन्थ्यौँ भने क्या, यसले चाहिँ यहाँ चुप्पीले खन्दैछ यसरी होइन। तर चुप्पीले चाहिँ यसरी खन्दैन थियो, हामीले चाहिँ यसरी खन्थ्यौँ क्या। यो जस्तै यो डाल्यो भने यसरी ड्याङ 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 हान्थ्यो होइन, यसरी ड्याङ ड्याङ खुट्टाले हान्थ्यो। अनि सलक्क यसरी पल्टाउँथ्यो क्या, यसरी पल्टाउँथ्यौँ होइन। पल्टाउँदाखेरि चाहिँ चारो भेटिन्थ्यो। तर यहाँ चाहिँ छैन रहेछ, यी रहेछ एउटै ठिक्कको। यसरी भेटाउँथ्यो क्या, यस्तो यस्तो चारोहरू। यो सानो रहेछ, ठिकै छ, यो पनि हाल्यो। त भेट्यो यहाँले खोज्दैछ होइन। म चाहिँ चारो यहाँ पक्रिँदैछु ट्याक्कै लगाएर। अलिक धेरै खनौँ है, भरे फेरि वहाँनिर अभर पर्छ। सो गाइज फाइनली हामीले चाहिँ चारो पनि होइन निकालिसक्यौँ। चारो चाहिँ यति भयो, पुग्छ होला सायद होइन, धेरै पनि हुन्छ जस्तो लाग्यो मलाई। र अब चाहिँ होइन हामीले यहाँदेखि लाग्नुपर्ने हुन्छ। र यो चाहिँ हो हाम्रो देउनी खोलाको होइन पानी हो नि त यो, सर बगिरहेको छ होइन। हामी चाहिँ ठ्याक्कै तपाईँलाई भन्नु त अलिक किचकमा ठ्याक्कै आइपुगेको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। म लडिन्छ, फोकटै लडिन्छ, त्यो गाई निकाल्दैन म ठ्याक्कै यहाँ। सो होइन यो गाईले चाहिँ हाम्रो ऱ्याक गऱ्यो, ऱ्याक। एक गियरमा कुदा, एक गियरमा, एकमा, लास्टैमा।
जान्छ एकमा?
अँ, एकमा त तान्छ त। बिस्तारै गाइस। ल यसलाई गर्न, रोका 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 रोका, ब्रेक ब्रेक ब्रेक। आठ कसलाई आएन खोइ। ल ल, एकबाट बडा बडा हिँड हिँड अगाडि। ल दुईमा हान्छु ल नि त नि, म पारी हुन्छु ल। यसलाई चाहिँ बाइकमा होइन एकमा कुदाउनु आएन क्या।
दुईमा तिनमा दुईमा कुदेर आएको थियो, अनि तानेन, त्यही भएर म चाहिँ हिँडिदिएको पारीको लागि। अनि यता वारीबाट जान्छु भन्दा त्यो पारीबाट गएर यो चाहिँ देउनी बगेको गाइज। हेर्नुहोस् त त्यहाँ रागा क्या मजाले आल खेलिरहेछ। हिजो पानी परेको थियो क्या, हिजो पानी परेर चाहिँ अलिकति त्यो बढेको होला। नभए पानी थिएन अङ्कल, पानी थिएन। ओ my God guys, दोभान त यो भयो अरे, यो बाटोले देखाइरहेको छु नि त, यो दोभान अरे। आम माछा मार्न त आइरहेछ त। सो गाइज होइन, हामी चाहिँ फाइनली आयौँ यहाँनिर माछा मार्नको लागि। यो मेरो पछाडिको ब्याकग्राउन्ड चाहिँ होइन दोभान रहेछ हाम्रो। यो फर्स्ट टाइम आउँदाखेरि चाहिँ थाहा नभएर क्या मलाई। यो चाहिँ हो भने देउनी हो भने कता चाहिँ मेचीको चाहिँ अझै उता,
मेची पर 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 दोभानेलाई भन्छ, दुईवटा खोला मिसेर त्यहाँ मेची भन्छ।
अझै उता, तर दोभान चाहिँ यसलाई भन्छ नि है। ओ हो, तर दोभान चाहिँ यसलाई भन्छ अरे होइन। गाइज यहाँ हाम्रो भाइले माछा मार्दैछ। कति पारिसक्यो?
दाइ यहाँ रिस उठेर म यस्तो रिस उठेर सिधै लास्ट सिधै हालिदिएको मेरो पालो एउटा परेको त
त्यही हालिदिएको नि।
लास्ट ल्याङ गरेको क्या।
कति बजी आएको तिमी?
म त बिहान आएको नि, फिसिङ गर्ने टाइम मेरो छ, अल्छी लागेर
हो र, हामी चाहिँ भर्खर आएको होइन। थ्याट, त्यस्तो माछा परेन भने त मजा आएन नि त नि यार।
एउटा परेको थियो कि त त्यसलाई पनि त्यही हालिदिने।
के चारो नभएर?
होइन
चारो छ त यहाँ नभई हाम्रोमा।
चारो छ त त्यहाँ, मसँग पनि चारो छ।
ए चारो छ त हाम्रोमा।
फेरि सिधै रहेछ।
यो भाइको चाहिँ होइन माछा परेन अरे। अब हाम्रो पनि यस्तै हो भने त बेहाल हुन्छ त यार। ठिकै छ, मारिदिउँ नि त माछा होइन। हामीले चाहिँ दुईवटा टाँगो लिएको छौँ। अर्को दुईवटा टाँगो खोज्नुको लागि चाहिँ मैले भाइलाई भनेको अघि चाहिँ आएन भाइ होइन, परे खोज्नुपर्छ परे खोज्नुपर्छ भनेको थियो। तर यहाँ सानो टाँको हुँदा पनि हुने रहेछ त। म त यति लामो चाहिन्छ होला भनेको क्या। सो गाइज होइन, फाइनली मैले सेटअप गरिसकेँ। मेरो चाहिँ एउटा मात्रै बल्छी छ होइन। यो बल्छी चाहिँ टाँको यहीँ भेटाएको हो क्या, यो बल्छी चाहिँ होइन, टाँको चाहिँ यहीँ भेटाएको। अरू सेटअप सबै मैले गरिसकेँ। अब मैले माछा मार्नुपर्ने हुन्छ। मेरो चाहिँ एउटा मात्रै बल्छी भयो, भाइको दुइटा भयो। यता भाइको पनि एउटा मात्रै होला है भाइ?
अँ उहाँ पर एउटा फिसिङ गर्छ साथी छ,
हो त्यो साथीले। अनि यता दाइ चाहिँ हाम्रो भर्खर आउनुभएको होइन, उसले दाइले पनि माछा मार्नुको लागि आउनुभएको छ। अनि उता केटाहरू पनि आउँदैछ क्या, यता चिया बगानमा रहेछ काम गर्नेहरू। सो अब चाहिँ कति माछा पर्दो रहेछ होइन, चेकिङ गरौँ होइन। यहाँनिर दोभानमा आएको छु म।
एउटै माछा पर्ने हुन्छ नहाल्ने।
यो यसले थाम्छ के हो माछा पर्दाखेरि? थाम्ने तरिकाको बनाउनु पर्यो भनेको अब घरदेखि ल्याएन, यस्तै छ र पनि यस्तै चलाइदिउँ न। पहिलाको जमानामा चाहिँ हामी के भन्थ्यौँ भने माछा मार्नुभन्दा अगाडि होइन, यस्तै सत्तसली बारको पऱ्यो दुई पञ्च मागुर झट्टै परी भन्थ्यौँ होइन। अहिले चाहिँ के भन्नु, सत्तसली बारको पऱ्यो दुई पञ्चे बुवाली झट्टै परी। 3 केजीको
त्यो त म
देऊ त भाइ माछा सिपी।
सिपी माछा पनि देखाइदिनु त अघि माछा हामीले परेको।
हाम्रो भाइले चाहिँ यहाँ सिपी माछा नपरेर चाहिँ क्या सिपी मारेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ सिपी
ए त्यहाँनिर एउटा उयो पनि रहेछ दाइ सिद्रा।
खै त आमै कति राम्रो राम्रो नि। यो त घोगी भन्दा मिठो हुन्छ नि त।
ए दाइ अहिलेसम्म मैले चाहिँ खाएको छुइनँ। अब यहाँनिर
मैले पनि खान त खाएको छुइनँ नि।
यहाँ मेरो कुकुर दोस्तले अब के गर्छ घरमा गएर
तर भाइ अनि यो त कति 1 केजी जस्तो छैन, धेरै रहेछ त, बाफ्रे एक पोका रहेछ त।
धेरै
यसलाई पकाउने
क्या परे त्यहाँ
सो गाइज यहाँ देखाउ त, यहाँ देखाउ त माछा सिपी।
बियो निकालेको
ल यहाँ चेक, ल राम्रोसँग जाउँ। अब माछा मारेन, सिपी चाहिँ छ होइन।
होइन त्यो
सिपी एक माछाभन्दा मिठो हुन्छ सिपी है त। ल भाइ भाइ
ल माछा भन्दा यसमा धेरै प्रोटिन हुन्छ अरे क्या। ल त्यही भएर लिएर गएको, नत्र माछा म लिएर जान्थेँ कि सन्तोष दाइलाई भेटेर आएको।
अँ त्यही भएर ल ल ल ल। हेर्दैन यहाँ चाहिँ हाम्रो दाइले माछा मार्नु भएको छ होइन, भर्खरै पारेको। खै देखाउनु त, खै देखाउनु न, देखाउनु त, सही सबै देखाउनु न।
पारेको
अरे निकै मार्नु भएको रहेछ त नि।
फुच्चे भाइले पनि दिएर खाएको।
त्यो उनीहरूले पनि दिएको तपाईँलाई? सो हेर गँडै होइन, दाजुले चाहिँ अघि चिरफार गरेर होइन एकैचोटि राखिसकेको छ। एउटा गँडै भयो। अनि यो टेङ्ग्राहरू छ, अहिले हाले परेको त टेङ्ग्रा यो होला, ठुलो होला है दाइ यो।
त्यहीँका अर्को सानो छ नि के
अँ सो ठिकै छैन, यत्रो छ प्लास्टिकमा भर्खर पारेको दाइले। यो पोटी माछा पनि परेको यो, बाफ्रे। सो दिन चाहिँ यस्तै छ, शीतल छ होइन, हावा खानै बस्ने रिल्याक्सेसनमा छ। यस्तो हल्का ढल्क्यो, यस्तो शीतल छ मौसम। अब परेन भने यस्तै त हो नि।
युट्युब च्यानल हो।
हजुर मेरो नाम छ त दाइ।
मेरो नाम चन्द्र राई हो दाइ। हजुर। सो होइन, अब यहाँदेखि चाहिँ हामी लाग्थ्यौँ होइन, किनभने माछा मारिएन हाम्रो, माछा पनि मराइ भएन। अब यहाँदेखि चाहिँ दोभानमा चाहिँ अहिलेसम्म माछा दुई वर्ष जस्तो भएर माछा नमरेको। हिँड हिँड लाग्यो है, ल ल, 2 वर्ष जस्तो भएर माछा नमरेको क्या। अनि हामी चाहिँ आएर यसो टाइम पास गरिदिउँ त गरिदिउँ भनेको, जाँदा टाइम पास त टाइम पास, साह्रै टाइम पास भयो क्या। माछै मरेन, यसले माछा माऱ्यो भन्दै थियो एउटा, त्यो पनि के भयो नि। सो गाइज फाइनली होइन, हामीले चाहिँ बाइक पार्किङ गरिसक्यौँ होइन। अब यहाँदेखि हामीले उहाँ माछा मार्ने होइन, तपाईँ त्यहाँ पनि माछा भेटेन भने त सिधै घर, सिधै घर। त्यहाँदेखि माछा पनि, त्यहाँ पनि माछा भेटेन भने चाहिँ होइन गाइज सिधै घर हो होइन। त्यहाँ चाहिँ मलाई पनौती लागेको जस्तो भयो क्या आज फेरि माछा भन्दा पनि हामीले मात्रै होइन क्या, कसले पनि माछा मारेको रहेछ क्या। त्यही भएर चाहिँ अलिक ठिकै लाग्यो मलाई। नभए त म आएर माछा मार्नु गएर पनौती लागेको जस्तो हुन्छ नि त फेरि। त्यही भएर अहिले चाहिँ हामी धानबारी धानबारी हिँड्दैछौँ। अब जानु सङ्घर्ष गर्नुपर्छ होइन। हामी होइन हिले गडै पोठी जे भयो पनि परे पनि लाने क्या आज चाहिँ। कता हिँडेको? ए यो डिकी हो? ए यो डिकीमा पो? म चाहिँ उयो जस्तो लागेको थियो, यी डिकी रहेछ। ठिकै छ। त्यो जमानामा पनि गाइज हामीले यहाँ पिरेजहरू हाल्नु लगाएको थियो कि, पिरेजहरू 2 बोरा लिएर आएको थियो, पिस उयो कुटेर हालेको, माछै मरेको थिएन। आज फेरि यही ठाउँमा आयो बल्छी थाप्नुको लागि। अनि मेची उति हो, मेची कुन पो यो होइन, उत्यो पल्लो होइन। अब यो त यहाँ चाहिँ माछा छ कि छैन फेरि, यहाँ त हेर्दाखेरि माछा छ जस्तो लागेन मलाई। ठिकै छ, मार्दै हेर्नुपर्छ कस्तो छ के छ होइन माछा यसो। सो यहाँ चाहिँ गाइज होइन फाइनली 15 मिनट पछाडि चाहिँ कौवाई भए पनि पऱ्यो होइन। माछा टन्नै रहेछ, तर पार्दाखेरि चाहिँ झ्याक्सी झ्याक्सी भएर यसरी अड्काउँछ क्या, अड्काउँछ, तान्दाखेरि पनि यहाँ अड्क्यो। अहिले माछा परेन, पर्न असफल भयो गाइज। अनि र तपाईँलाई भन्नुपर्दाखेरि होइन, अघि चाहिँ मैले गोरु देखेको थिएँ कि यहाँनिर, ठ्याक्कै मेरो यहाँ छेउमा आएको थियो, यस्तो हेऱ्यो क्या मलाई, हेरेर उता भयो क्या मासले। मलाई पनि हातमा केही थिएन न केही थियो, म त क्यामेरा पक्रियो भनेर पो गइरहेको थिएँ गोरु देखाउनु लागि तपाईँहरूलाई होइन। तर होइन गोरु चाहिँ रातो यत्रो थियो क्या, मजाको थियो, सर यताबाट पानीबाट सट्टै भाग्यो नि, तपाईँहरूलाई देखाउनु पाइनँ। माछा नभए पनि त्यो चाहिँ भएको भए दामी हुन्थ्यो नि आज फेरि नि। सायद अझै पनि छ होला यतातिर गोरु है भाइ, यता गोरु अझै पनि छ होला क्या। वा गाइज माछा पऱ्यो, माछा पऱ्यो, के पऱ्यो देखा त, उठा त। वा गडै गडै गाइज, गडै परेछ, गडै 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 देख्न सक्नुहुन्छ गाइज। ए हे गडै, मैले चाहिँ पार्नु सकेको छुइनँ होइन, भाइले चाहिँ पारेको पारेको छ, ठिकै छ। एक दुईवटा पारे पनि तपाईँलाई म देखाउँछु गाइजहरू होइन। अहिले चाहिँ गडै पारेँ, अझै यस्तै यस्तै अझै 5-6वटा पऱ्यो भने त एक छाक त हुन्छ होइन। लास्टमा भन्नुपर्दाखेरि तपाईँलाई होइन, हामी चाहिँ आएको 11 बजी, 12 1 2 3 4 5 6 घन्टा, हाम्रो 6 घन्टाको मेहनत चाहिँ तपाईँले देख्नु पर्दाखेरि हामीले कति माछा माऱ्यो भन्दाखेरि चाहिँ नि तपाईँलाई म देखाउँछु होइन। यो प्लास्टिकमा छ होइन, यो प्लास्टिकमा चाहिँ तपाईँ हेर्दाखेरि एउटा दुईवटा, एउटा दुईवटा तिनवटा चारवटा, 4 5 6 घन्टामा 6वटा माछा मार्नु पऱ्यो। एउटा घन्टामा पछि एउटा माछा मार्नु पऱ्यो भने त हुनु नि होइन। 6 घन्टामा चाहिँ 4वटा माछा मारिएको छ, त्यति नै छ, अरू केही छैन। सो अब चाहिँ हामी घरतिर जाने हो, माछा मर्दैन रहेछ होइन, साँझ पनि परिसक्यो। अब भाइले पनि त्यो ब्याग उयो बाँध्दैछ अनि ब्याग प्याक गर्ने हो। सो हामी चल्दिने हो। सो आजको भ्लग चाहिँ होइन अब कस्तो भने मेरो चाहिँ अलिकति माइकले गर्दाखेरि अलिकति राम्रो सुनिएको छैन, त्यसको लागि सरी होइन। अर्को पालादेखि म माइक लाउँदिनँ होइन, अलिक ठुल्ठुलो गर्दाखेरि कस्तो कस्तो सुनिँदो रहेछ क्या, त्यही भएर चाहिँ म माइक नलाइकन बोल्छु अब चाहिँ होइन। किनभने आज थाहा पाएँ रिजल्ट मैले कस्तो हुन्छ भने मैले अलिकति हल्का यहाँ बसेर एडिट पनि गरेँ नि त, त्यही भएर थाहा भयो। सो गाइज होइन आजको भ्लग चाहिँ यति नै हो गाइज होइन। अब ठिकै छ, अब साथ सपोर्ट गरिदिइराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, यस्तै नै हो। सो आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु। Thank you so much, keep loving, keep supporting, keep watching भन्दै आजको भ्लग यति नै गाइस, बाई। अघि आउँदाखेरि चाहिँ हामी टाँगै टाँगोसँग आएको थियौँ, अहिले चाहिँ हामी टाँगो छोडिसकेको होइन, रित्तो हात फर्केको घर होइन। अब केहीको झन्झट छैन, सट्टै बाइकमा चढ्ने सुर्र कुदेर जाने घर।